सन्चै हुनुहुन्छ। I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ। धेरै दिन म भिडियो नहाले चाहिँ आज चाहिँ बनाएर हाल्छु भनेर बिहान भिडियो सुरुवात गरेको छु। हेरौँ अब के कस्तो हुन्छ आजको दिन। घाम लागेको छैन, घाम लाग्दैछ। म चाहिँ अहिले यता खेतमा पानी हेर्न आएको थिएँ, कहाँसम्म चार्यो भनेर। आज दिउँसो, आज नभए भोलितिर हाम्रोमा पर्छ होला पानी, त्यही भएर हेर्नको लागि आएको थिएँ। जाडो बढिरहेछ बिहान बिहान, घाँटी पनि बसिसकेको छ मेरो। हिजोदेखि घाँटी चाहिँ दुखिरहेको थियो, अहिले चाहिँ घाँटी पनि बसेको, आवाज कस्तो आएको हेरौँ अब। अहिले चाहिँ बिहानको सुरुवात भिडियो, अहिले चाहिँ भिडियो अन गरिसकेको छु। अब दिउँसो के कस्तो हुन्छ, केही भयो भने म फेरि भिडियो अन गर्नेछु है त। हेरिदिनु होला, माया गरिदिनु होला। अहिले चाहिँ म खेतमा पानी हेरेर घर आइसकेको छु। यहाँ चाहिँ हाम्रो समृद्धि चाहिँ स्कुल जानको लागि रेडी भएको छ। स्कुल जान रेडी भएको छ? कतिमा पढ्छस् तैँले? युकेजीमा होइन? What is your name? भन् त ल, कतिको जानेछस्? अलि टाढो भन् क्या। What is your father put is your name? भन्। त्यो लजाएर किसिम छ। घाम पनि लाग्दैछ बल्ल। कोहिरो अझै लागिरहेछ तल गाडीतिर। अहिले चाहिँ म नास्ता खाएर नि सकिसकेँ। नास्ता भन्ने कि भात खाएर भन्ने, भात खाएर नि सकिसकेँ। अब हात धुनेछु। अब चाहिँ एकछिन म बसलाई क्राउचतिर हालिदिन्छु। अनि के हुन्छ अब हेरौँ। खानासाना नास्ता खाएर भ्याइसक्यो। अब आलु लाउने भन्दै थियो, अब आलु लाउने हुन्छ कि आज है त। खोर्रेमा आएको छु, यहाँ माथि पानी लग्दो रहेछ छु। यहाँ खोर्रेमा हुनुभएको छ मम्मी बहिनी अनि एकजना अर्जुन भान्जा छन् हाम्रा। पानी दिएर लाएर कराएको रहेछन्, अब पानी लग्दै जानु लाग्छ अहिले चाहिँ। हाम्रो खोर्रे चाहिँ आइसक्यो, म यही नै हो। पानी बोतल लिएर आएछु। बुढा मान्छे कराक कराइ गर्छ। घाँस फाल्नु बोलाएको थियौँ हामीले, एकदम कराक कराइ यहाँबाट हाक हालिहाली चिच्चाइ चिच्चाइ। घाँस काटेर चाहिँ भुइँमा झर्छ, पानी खान लाग्छ हाम्रो अर्जुन भान्जा। माल छन् मान्छे, एकदम किसिम ह्यान्डसम छन्। अब चाहिँ म एउटा अस्ति दाउरा फालेको थिएँ, त्यो दाउरा लगेर चाहिँ घर जान्छु म। मम्मीहरू चाहिँ एकछिनपछि आउनुहुन्छ। दाउरा चाहिँ यहीँ चाहिँ अस्ति नै फालेको थिएँ मैले, अब यसो लगेर जान्छु। यता चाहिँ हाम्रो फुपूले चाहिँ घाँस काट्दै हुनुहुन्छ खोर्रेमा। फुपू पनि आउनु भएको रहेछ बिहानै। म चाहिँ खोर्रेबाट दाउरा ल्याएर नि घरमा पुगिसक्नु लाग्छु। घर चाहिँ त्यहीँनिर छ। दाउरा चाहिँ सानो सानो छ, फालेर लिएर आएको छु। घाम पनि बल्ल राम्रो लाग्छ, बल्ल न्यानो छ अहिले चाहिँ। म चाहिँ अब माथि जेठो बाले फोन गर्नुभयो, उता च्याम्पा बिग्रिएको छ भनेर फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ च्याम्पा बनाउनुतिर जान्छु, के भएको छ हेरेर।
हिजो जोत्न लगायो, वहीँ बिग्रेर वहीँ बारीमा सर्नु भएको अरे। अब जान्छु अनि एकछिनपछि भेटौँ है त। ल अहिले चाहिँ अब जेठवारमा च्याम्पा बनाउन आएको। च्याम्पा चाहिँ यहीँ छ, यहाँ चुड्डा रहेछ यो लहरो, नयाँ लहरो लिएर आउनु भएको छ, बिउ लिएर आउनुभएको जेठवा चाहिँ। अब हेरौँ बन्छ कि नै। अब जेठवा ठिक चाहिँ भएन, तार चाहिँ अलिक ठुलो लामो ल्याउनु भएको रहेछ, अनि भएन र फेरि तल फोन गरेर अनि फेरि तार ल्याउनु भन्नुभयो मिस्त्रीलाई। अन्त जेठवा चाहिँ माथि जानुभएको, कसैको च्याम्पा भेटिन्छ कि छर्ने भनेर।
अब म पनि घरतिर जान्छु। यो चाहिँ हाम्रो गाउँमा भएको स्कुल हो। यहाँ चाहिँ अब मैले पनि सानोमा यहीँ पढेको स्कुल हो यो चाहिँ।
अहिले चाहिँ म यता खेततिर छु, फुपू खेततिर। अहिले चाहिँ फुपू खेतमा पानी परेको छ। म चाहिँ पानी के कस्तो भयो भनेर हेर्न लागेको छु। दुईवटा गरा चाहिँ चारेर भ्याइसकेको छु, अब बाँकी चाहिँ तिनवटा गरा छ फुपूको चारिन। पानी पनि सानो छ, अब हेरौँ कतिसम्म चारेर भ्याइन्छ। फुपूको चारिन यता दाइहरूको छ, अनि दाइहरूको पछि बल्ल हाम्रो आउँछ पालो चाहिँ। फुपू चाहिँ घर मल छितर्दै हुनुहुन्छ बारीमा, भोलि जोत्ने भनेर। अनि अहिले चाहिँ मैले यहाँ हेरिदिरहेको छु। अझ तिनवटा घर छ, यसमा चाहिँ मैले भर्खर पानी झार्दैछु बिउ र अनि यसको मुनतिर गएर छ सानो गरेर। अब कतिसम्म चारिन्छ, साँझसम्म त चारेर भ्याइन्छ कि भने अब पानी के कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ हामी चाहिँ यता आलु लगाउँदैछौँ। पहिला सुरु खाल्टा बनाएर यसरी आलु राख्यो, अनि चाहिँ अहिले चाहिँ ड्याङ बनाउँदै आइरहेको छु। अहिले चाहिँ अब आलु पनि लगाएर भ्याइसक्यो। म चाहिँ पुरा कोदालो राख्छु अनि खेतमा पानी कतिमा पुग्यो फुपूको अब हेर्छु, कति टाइम लाग्छ अझै। अब चाहिँ दुईवटा गरा मात्र बाँकी छ, दुईवटा गरा मात्र बाँकी रहेछ। पानी लगभग लगभग पुग्न लाग्छ, पानी सानो छ कि अझै। बारी चाहिँ अझै चारेर भ्याए छैन। अब चाहिँ घाम पनि डुब्न लागिसक्यो त्यहाँदेखि। अब कति टाइम लाग्छ अझै थाहा छैन। अब यो भिडियोलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.